कार्तिकको 1 गते कार्तिक संक्रान्ति यानि धनतेरसको दिनमा करिब 90 वर्ष यताको अद्भुत संयोग परिरहेको छ। यो अद्भुत संयोग परेको समयमा यदि हामीले पनि अद्भुत कार्यहरू गर्यौं, अद्भुत कार्यहरू गरेको खण्डमा भने हाम्रो जीवनहरूमा मालामाल सुख सदैव प्राप्ति भइरहने गर्दछ। र करिब करिब चारवटा राशि भएका व्यक्तिहरूको पनि भाग्य अनि किस्मत भने यो दिनबाट नै विशेष गरेर प्राप्ति हुँदैछ। किनकि सूर्यले आफ्नो पूर्व राशि कन्यालाई छोडेर तुला राशिमा प्रवेश गर्नु, यही दिनमा धनत्रयोदशी अनि धनतेरस पर्नु, यही दिनमा भने प्रदोष व्रत पर्नु र यही दिनमा यमलाई दीपदान गर्नु, यो भनेको पुण्यमय कार्य हो, यो भनेको पवित्र दिन हो। र साथसाथै शनिबारको दिन पर्नु भनेको यो भनेको अत्यन्त दुर्लभ मानिने गर्दछ। यसलाई भने विशेष गरेर साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र शनिबारको दिन महिनाको प्रारम्भ भएको छ, यानि महिनाहरूमा त केही अशुभ असन्तुष्टि र जुन राज्यहरूमा होला, तर पनि व्यक्ति विशेष भने चार राशिलाई विशेष गरेर मालामाल भन्ने छन्। 90 वर्ष यताकै करिब शुभ संयोगहरू बन्न गइरहेको छ मित्र अनि महानुभाव। यानि कार्तिकको 1 गते जुन धनतेरस यानि धनत्रयोदशी त परिरहेको छ भने साथसाथै जुन धन्वन्तरी जयन्ती चाहिँ भने फेरि जुन 2 गते पर्न गएको छ, यो कुरा पनि मैले तपाईहरूलाई अवगत गराएँ। र अब सबैभन्दा पहिले तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईको जीवनहरूमा अखण्ड लक्ष्मी, अखण्ड सुख र अखण्ड रूपमा तपाईलाई लाभहरू सदैव प्राप्ति भइरहनेछ, धनको कृपा प्राप्ति भइरहनेछ। र कहानी कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव एक मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले विचार गरौं धनत्रयोदशी यानि धनतेरसको दिनमा, धनतेरस अथवा धनतेरसको दिनमा हामीले जुन कुनै पनि चिजहरूलाई, नयाँ चिजहरू खरिद गरेर आफ्नो घरमा ल्याउनु र लक्ष्मी मातालाई जुन पर्सिपल्टको दिन खरिद गरेर ल्याएको दिन भोलिपल्ट विश्राम गरेर पर्सीको जुन सायंकालीन सत्रमा लक्ष्मी मातालाई अर्पण गर्नाले घरमा जसरी लक्ष्मी भनेको एउटा सुख हो, लक्ष्मी भनेको एउटा सुन्दरता हो, लक्ष्मी भनेको एउटा उज्यालो प्रकाश हो, लक्ष्मी भनेको एउटा सिद्धिदायक हो। यो सिद्धि सफलता भने हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ मित्र अनि महानुभावहरू, जुन धनत्रयोदशी। र त्यस्तै गरेर सूर्यले आफ्नो पूर्व राशि कन्यालाई छोडेर तुला राशि, तुला राशि भनेको जुन नीच राशि हो, सूर्यनारायणको नीच राशि हो र यसमा नीच भङ्ग पनि प्राप्ति भरेर तपाईलाई सुख अनि शुभ फलहरू प्राप्ति गर्ने गर्दछ। र यस्तै गरेर अर्को कुरा यहाँ परेको छ, प्रदोष व्रत पनि यसै दिन परेको छ। प्रदोष व्रत पर्नु भनेको आफैमा दिन महत्त्वपूर्ण हुने गर्दछ, किनकि पानी त हुन्छ, त्यो पानीमा एक थोपा गंगाजल मिसायो भने पुरै के भयो त पानी गंगाजल हुन्छ भने जस्तै गरेर दिन त दिन हुन्छ, दिनमा पनि एउटा अझै शुभ समय थपियो भने त्यो दिन पनि अमृतमय बन्छ भने जस्तै गरेर प्रदोष व्रत पनि यहाँ पर्न गएको छ। र त्यस्तै गरेर याम दीपदान, हाम्रो जीवनमा भए कष्ट दुःख तनावहरूलाई निवृत्ति प्राप्तिको लागि यो दिन रात्रिमा जुन यमलाई सम्झेर कालको भय नहोस्, अरिष्ट हाम्रो घरमा प्राप्तिहरूमा नहोस् र मेरो जीवनहरूमा कुनै पनि प्रकारले यमराजले कुनै पनि प्रकारका दुःखहरू दिएका छन्, भयहरू गरिरहेका छन्, सपनाहरूमा यदि देखेर हामीलाई दिग्भ्रमित गरिरहेका छन् भने पनि यमदेव पनि प्रसन्न रहनुहोला भनेर यमलाई सम्झेर सायंकालीन सत्रमा तुलसीको मठमा यदि दीप बाल्नाले पनि हाम्रो जीवनहरूमा अकाल हुने मृत्यु, अकाल हुने डर त्रासहरूबाट पनि मुक्ति प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा यो दिन 1 गतेको दिन भन्यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसैले यो दिनमा महत्त्वपूर्ण कार्यहरू जुन यो दिनमा भने खरिद बिक्री गर्नु शुभ मानिने गर्दछ। गणेश लक्ष्मीका फोटाहरू, लक्ष्मी माताका फोटाहरू र त्यस्तै गरेर सुन कौडा, त्यस्तै गरेर हिरा र त्यस्तै गरेर शङ्खहरू घरभित्र राख्नाले पनि सुख शान्ति समृद्धि सदैव हाम्रो जीवनहरूमा रहिरहने गर्दछ। त्यस्तै गरेर कुचोलाई ल्याउँदाखेरि पनि सुख बढ्छ र त्यस्तै गरेर जुन रातो वस्त्र अनि कपडाहरू ल्याएर पनि भगवानलाई चढाउनाले र त्यो वस्त्र आफूले लगाउनाले कुनै पनि प्रकारले तपाईले कुनै पनि वस्तु, कुनै पनि प्रकारका व्यक्तिहरू झस्किन्छन्, डराउँछन्, आत्तिन्छन् भने त्यस्ता व्यक्तिहरूले त्यो वस्त्रलाई लगाउँदाखेरि पनि त्यो भयबाट भने छुटकारा प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर यहाँ भनिएको छ, यानि बताइएको छ मित्र अनि महानुभावहरू। ल अब त्यस्तै गरेर हाम्रो जीवनमा सुख प्राप्तिका लागि, शान्ति प्राप्तिका लागि र त्यस्तै गरेर समृद्धिका लागि भने कुन ग्रह कुन कुन राशिहरूलाई विशेष गरेर शुभ रहेको छ र कुन कुन राशिहरूलाई लाभ प्राप्ति हुँदैछ भन्ने कुराहरूतिर विशेष गरेर हामी अगाडि बढ्नेछौँ अनि अगाडि जानेछौँ। जुन पहिलो रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर यो धनत्रयोदशी अनि धनतेरसको दिनबाट नै विशेष गरेर शुभ फलहरू प्राप्ति हुँदैछ। यानि शत्रु पराजय भएर र सुखको आगमन हुने, सुखको अनुभूति प्राप्ति गर्ने शुभ समय भने यहाँ प्राप्ति हुँदैछ। यहाँ जुन धनत्रयोदशीको दिनबाट नै विशेष गरेर लाभकारी समय भने रहिरहेको छ। जुन वृष राशि भएका व्यक्तिहरूलाई शत्रु पराजय भएर सुखको उदय प्राप्ति गर्ने शुभ समय प्राप्ति हुँदैछ जुन वृष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ दोस्रो राशितिर हामी अगाडि बढ्दैछौँ, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका मित्र अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि श्री प्राप्ति र व्यक्तिहरूको पराक्रममा वृद्धि भएर जानेछ। एउटा व्यक्ति ऊर्जाशील बन्नेछ, एउटा पावरफुल बन्नेछ र आफ्नो जुन नारीहरूमा बल अथवा बाहुहरूमा सदैव बलशाली प्राप्ति हुने जुन दोस्रो राशि रहेको छ जुन सिंह राशि, अवश्यमै भने लक्ष्मीको कृपा प्राप्ति हुनेछ सिंह राशिलाई भने अत्यन्त लाभ प्राप्ति हुँदैछ। जुन सिंह राशिलाई पनि धनतेरस अनि धन्यत्रयोदशीको दिनमा यो अद्भुत संयोगले भने लाभ, दृढता अनि सफलता भने तपाईको जीवनहरूमा प्राप्ति भइरहनेछ। अब विचार गरौँ जुन तेस्रो राशितिर हामी अगाडि बढ्दैछौँ, जुन राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जय अनि विजय प्राप्ति गर्ने र जय जुनसुकै ठाउँहरूमा जय शब्द प्राप्ति गरेर हरेक ठाउँहरूबाट विजय प्राप्ति गर्ने र साथसाथै लाभ र धन प्राप्ति हुने शुभ योगहरू पनि प्राप्ति भइरहेको छ। सूर्यको नीचभङ्गको फल र त्यस्तै गरेर चन्द्रमाद्वारा बनिरहेको नीचभङ्गले पनि तपाईहरूलाई सुख दिनेछ, शान्ति दिनेछ, समृद्धि दिनेछ र यस कृति भने जीवनहरूमा सदैव बढेर जाने शुभ योगहरू पनि बनिरहेको छ। जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि एकदम लाभकारी अनि शुभ योगहरू पनि बनिरहेको छ, जुन धनत्रयोदशीको दिनबाट नै अत्यन्त लाभ प्राप्ति हुँदैछ। अनि चौथो अनि अन्तिम राशि पनि भनेर भन्न चाहन्छौँ यो प्रस्तुतिको भने जुन राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्व अनि महानुभावहरू जो जति हुनुहुन्छ उहाँहरूको लागि कार्य सिद्धि हुँदैछ मित्र अनि महानुभावहरू। र हरेक कार्यहरू कार्य सिद्धि हुनु भनेको एउटा मात्रै होइन, हरेक कार्यहरू पनि सिद्धि हुँदैछन्। तपाईले मनमा लिएका जुन कार्यहरू थिए, कुनै पनि कार्यहरू सफल होस् भन्ने यदि मनमा लिएका यदि ती कार्यहरू थिए भने पनि ती पनि पूर्ण प्राप्ति हुँदैछन् अथवा सफल प्राप्ति हुँदैछन्। जुन माता लक्ष्मीको कृपा र त्यस्तै गरेर सूर्यनारायणको नीच भङ्ग गरेर पनि सूर्यनारायणले तपाईलाई हरेक ठाउँहरूबाट सिद्धि, सफलता र जसले जीवनहरूमा सुख प्राप्ति गर्ने शुभ अवसर, शुभ योगहरू पनि विशेष गरेर प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। त्यसैले यी करिब चारवटा राशि भएका व्यक्तिहरूले र यी घरभित्र भित्र्याउनु पर्ने हरेक चिजहरू, हल्दी गाँठहरू भयो, त्यस्तै गरेर बतिसाहरू भए, त्यस्तै गरेर कमलको पुष्पहरू भयो, त्यस्तै गरेर जेटावाला नारियलहरू भए, त्यस्तै गरेर सुन चाँदी भए, कौडाहरू भए, शङ्खहरू यो घरमा भित्र्याउनाले र लक्ष्मीलाई समर्पण गरेर आफ्नो सदैव नित्य सेवा गर्नाले, पूजा गर्नाले हाम्रो घरमा भएको नकारात्मक ऊर्जाहरू नाश हुन्छ र सुख शान्ति समृद्धिको आगमन अनुभूति प्राप्ति हुने गर्दछ भन्दै आजको यो विशेष।